दर्शकवृन्द, दाङ घोराईको महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन गर्दै गरेका यी बहिनीहरूले शिवरात्रि मेलामा पुगेर यसरी व्यापार गर्दै गर्दा सुनाएका केही कुराहरू एकपटक सुन्नुहोस् त।
अहिले हामीलाई बाउआमाले पुऱ्याइदिएर हामीलाई त्यो गर्न लाज लाग्यो। भोलिपर्सि आफ्नो थाप्लामा आएपछि यो व्यापार गरेर पनि हामीले जीविकोपार्जन गर्नुपर्छ। त्यही भएर सिक्ने बेला चाहिँ पर्फेक्ट भएर सिकिहाल्नु।
आउनु न, खाइदिनु हाम्रो चटपटे पानीपुरी लस्सी खाइदिनुहोस्।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम जया बस्नेत हो।
दया बस्नेत।
हजुर।
घर कहाँ तपाईँको?
मेरो घोराई 12 हापुर बिजौरी दाङ।
अहिले कहाँ आउनु भएको छ?
अहिले चाहिँ हामी यहाँ शिवरात्रि मेला आइरहेछौँ धारपानीमा।
के गर्दै हुनुहुन्छ अहिले यहाँ?
अहिले हाम्रो यो मार्केटिङ चलिरहेको छ। हामी चाहिँ महेन्द्र बहुमुखी क्याम्पस बिबिएससी फिफ्थ सेमिस्टरबाट अहिले प्रतिनिधित्व गरेर आइरहेको छौँ। चटपटे खानु है, नतर्सिनु फेरि।
कति बेला आउनु भएको? कति बेला आउनु भएको?
हामी त बिहान 5 बजेतिर आएको।
5 बजे? व्यापार
बिहानभरि चिया बेच्यो, अहिले भर्खरैबाट पानीपुरी चटपटेहरू बेच्दैछौँ।
भनेपछि लगानी कति छ?
लगानी छ त्यस्तै 10-11 हजार।
10-11 हजार। कतिजना आउनु भएको छ?
9जना आछौँ हामी चाहिँ।
9जना।
हजुर।
यो लगानी चाहिँ कसको?
लगानी चाहिँ क्याम्पसले दिनुभएको छ हाललाई।
ए क्याम्पसले।
हजुर। तर हामी इन्भेस्टमेन्ट जति दिन्छौँ प्रोफिट चाहिँ सबै हामी लान्छौँ।
भनेपछि जति फाइदा पनि तपाईँले लैजानुहुन्छ, बाँकी लगानी क्याम्पसले दिनुहुन्छ।
हजुर, प्रोफिट चाहिँ हामी स्टुडेन्टले नै डिभाइड गर्छौँ।
पहिला
चटपटे बनाइदिउँ, चटपटे बनाइदिउँ हजुरहरूलाई। ए लस्सी।
योभन्दा अन्त पनि जानुभएको तपाईँहरू?
हामी चाहिँ क्याम्पसभित्रै, क्याम्पसको एरियाभित्रै बेचेको थियो योभन्दा अगाडि, धेरै होइन, योभन्दा एक महिना अगाडि पनि बेचेको हामीले। अनि गेम पनि स्पोर्ट पनि चलाएको थियो, अनि मार्केटिङ पनि एकातिर चलाएको थियो हामीले।
के रहेछ क्याम्पसले यसरी काम सिकाउँदै गर्दाखेरि कस्तो अनुभव छ तपाईँलाई?
धेरै नै हामी पहिला यसरी बेच्न सक्दैन थियौँ, अहिले धेरै जे पनि बोलेर खुलेर आउनुहोस् भन्न सक्ने भएको छौँ, जे पनि अफर गर्न सक्ने लेभलको भएको छौँ। सेवा साथसाथै हामीलाई पनि अब चिन्नु, हाम्रो महेन्द्र बहुमुखी क्याम्पसलाई पनि चिनाउने अवसर पाएको छौँ। अनि हाम्रो क्याम्पसलाई पनि धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। ह्याप्पी शिवरात्रि यति भन्छौँ।
के भन्नुहुन्छ बुबा आमाहरूले, के भन्नुहुन्छ यसो काम गर्दै गर्दाखेरि?
हजुर,
बुबा आमाले के भन्नुहुन्छ
अब एक दिनको शिवरात्रिमा नगए पनि हुने भन्नुहुन्थ्यो।
नि?
हजुर,
तर कता कतै भाइ बहिनीहरूले लाज मान्ने हुनुहुन्छ नि, सुरुमा लाज मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, तपाईँलाई त्यस्तो फिल भएको होइन कहिले?
हामी पनि मान्छौँ, तर नमानेर बेच्नु पऱ्यो नि त।
मतलब सुरु सुरुमा लाज लाग्दो रहेछ, अलिकति अप्ठ्यारो हुन्छ असल
सुरु सुरुमा के कसरी बेच्ने होला भन्ने हुन्छ, तर हामीलाई त लागेन, ग्रुप भएपछि लाग्दैन, एक्लै भएपछि लाग्ने, हामी धेरै भएर लागेन।
नि।
हजुर, मार्केटिङ हामी त मार्केटिङ भएर होला हामी चाहिँ गर्छौँ।
के भन्नुहुन्छ नयाँ नयाँ ग्राहकलाई के भन्नुहुन्छ?
नयाँ नयाँ ग्राहकलाई आउनु, महेन्द्र बहुमुखी क्याम्पसदेखि आइरहेछौँ हामी, स्टुडेन्ट भएको हुनाले खाइदिनु। त्यसै त हाम्रो क्वालिटी र क्वान्टिटी हेरेर खाइदिनु, यदि त्यो पनि सक्नु भने हामी स्टुडेन्टको दया गरेर खाइदिनु भन्छौँ।
ल अब तपाईँको भागमा कि चटपटे बनाउँदा के के चाहिँदो रहेछ?
चटपटे। हजुर, चटपटे बनाउँदा स्पेसल्ली भुजा, चाउचाउ, प्याज अनि मटर, आलु अनि यो मसलाहरू देख्नुहुन्छ, यो चाहिँ घरबाट प्योर हो। हामी चाहिँ स्टुडेन्टकै घरबाट जसको घरमा जे छ त्यही किनेर भनेर खोर्सानीहरू, यिनी जिराहरू, त्यो धनियाँहरू हुन्छ नि, लोकलै हो नि, यो चाहिँ किनेर पिसेर चाहिँ बनाएको पेस्ट हो।
भनेपछि बजारमा किनेको चिज होइन,
बजारदेखि छ अजिनामोटोहरू, खानेलाई मात्र सोधेर हाल्छौँ हामी चाहिँ
खै त्यो देखाउनु त यो।
कि बनाएको। अहिले चाहिँ कस्टमर आउनु भएको छैन। यो चाहिँ यो हो, यो चाहिँ हामी कलर खानेलाई कलर हालिदिन्छौँ, होइन भने कलर फेरि नै हो। हाइजेनिक नै छ, हाइजेनिक।
अनि के छ, क्वालिटी हुन्छ कि क्वान्टिटी हुन्छ तपाईँकोमा?
यस्तो क्वालिटीलाई मात्र हेर्दाखेरि क्वान्टिटीलाई असर पर्छ, त्यही भएर क्वालिटी र क्वान्टिटीलाई सबलाई हामी म्यानेज गरेर चाहिँ अगाडि बढिरहेछौँ।
के छ आजको लक्ष्य कति छ, कति व्यापार गर्ने लक्ष्य छ तपाईँहरूको?
लप्सी त एक गाग्री थियो, यति जति आइसकेको छ, अब साँझसम्म भ्याउनेमा छौँ हामी।
मतलब यो लस्सी चाहिँ घर बनाएर आएको, उतैबाट बनाएर ल्याएको लस्सी हो,
हजुर, अनि दही चाहिँ हामीले लिएर आएको, यो चाहिँ बनाएको यहीँ फिटेर।
यतै बनाउनु भएको।
हाम्रो साथीहरू एक्सपर्ट हुनुहुन्छ यहाँ चाहिँ फिटेर उयो चोट लगाइदिने।
कति हजारको व्यापार गर्ने योजना छ आज?
हजुर,
कति हजारको व्यापार गर्ने योजना हो तपाईँहरूको?
डबल गर्ने ठ्याक्कै 20, जस्तै 10 गएसम्म 20 गर्नेमा छ, अब त्यही होला जस्तो छ अहिलेसम्म
के छ सम्भावना, के छ, कति छ?
सम्भावना छ। बिहानदेखि त चियामा हेर्दाखेरि त सम्भावना पुरै थियो, चटपटेमा हेर्दाखेरि खै अहिले भाइ बहिनीहरू आउनु भएको छैन, अलिकति बिचमा चाहिँ घटिरहेको जस्तो छ, अलि पछि आउनुहुन्छ होला अहिले।
मतलब चिया चाहिँ भने अनुसारको व्यापार भयो नि।
चिया चाहिँ भने जस्तो भएको थियो।
तपाईँहरू जस्तै उमेरका भाइ बहिनी धेरै हुनुहुन्छ होइन, अब व्यापार बिजनेस गर्नलाई के को लाज के को डर भन्ने हुन्छ नि त, तर धेरैजना डराउनुहुन्छ, लजाउनुहुन्छ, त्यस्ता भाइ बहिनीले के भन्नुहुन्छ?
केही भन्दैन, सुरु सुरुमा लजाए पनि बिस्तारै इम्प्रुभमेन्ट हुन्छ। सकेसम्म आफ्नो व्यापार चाहिँ राम्रोसित गर्नुहोस्। सबै कुरा अहिले हामीलाई बाउआमाले पुऱ्याइदिएर हामीलाई त्यो गर्न लाज लाग्यो। भोलिपर्सि आफ्नो थाप्लामा आएपछि यो व्यापार गरेर पनि हामीले जीविकोपार्जन गर्नुपर्छ। त्यही भएर सिक्ने बेला चाहिँ पर्फेक्ट भएर सिकिहाल्नु, सबै कुरा जानिन्न।
अनि त्यही चाहिँ सिक्ने बेला सिकिहाल्नु। अनि कुनै कुरा बिग्रिन्छ एकैचोटि जानिन्न, अब कस्टमरलाई यसो के भएको छ अलिकति हामीबाट कमी कमजोरी होला यसो म्यानेज गर्नु है भन्यो भने पनि अब गर्नु पर्यो।
ल आज शिवरात्रि,
ह्याप्पी शिवरात्रि हजुरलाई स्पेसल्ली, अनि जो जो यहाँ क्यामेरामा हेर्नु भएको छ सबैजनालाई हृदयदेखि नै, अनि हाम्रो महेन्द्र बहुमुखी क्याम्पसदेखि हाम्रो सम्पूर्ण साथीदेखि ह्याप्पी शिवरात्रि सबैजनालाई।
ल राम्रोसँग व्यापार बिजनेस गर्नुहोस् है।
हजुर, व्यापार बिजनेस तपाईँले यहाँ बोल्दाखेरि कस्टमर गइसक्नुभयो, अब यति गरौँ।
ल समय, ल हस्, धन्यवाद। लस्सी अनि पानी अनि चटपटे सबै चिज यहाँ रहेछ होइन। हामी यो लस्सी खाँदैछौँ। यो महेन्द्र बहुमुखी क्याम्पसमा पढ्दै गरेका अध्ययन गर्दै गरेका बहिनीहरू चाहिँ यहाँनिर व्यापार गर्नुभएको रहेछ। लस्सी खान लाग्छु, गर्मी गर्मी छ, बिहान जाडो भएर चाहिँ ज्याकेट अलिक बाक्लो लगाएको, अहिले चाहिँ पसिना आएछ। यो सर तपाईँ खाने होइन? यही त मेरो पेट भरिजान्छ त नि।